अहिले म धनकुटाको चौबिसे गाउँपालिकाको सदाम होइन यो फलामेटार र यता पारिपट्टि तेह्रथुमको छथर गाउँपालिकाको बिचमा रहेको यो तमोर नदीमा डुङ्गामा सैर गरिरहेको छु। र यहाँको विकल्प भनेकै, एकमात्र विकल्प भनेकै डुङ्गा हो। र यहाँ चाहिँ भर्खरै मात्र यहाँ नजिकै पुलको पनि शिलान्यास भएको छ। यद्यपि यहाँको विकल्प, यहाँको स्थानीयवासीको विकल्प भनेकै वर्षौँदेखि यही डुङ्गाको भरमा छ। त्यसमा पनि बर्खाको सिजन बाहेक बर्खामा मात्र, बर्खामा चाहिँ हिउँदो मात्र यहाँ चाहिँ डुङ्गा चल्छ भने बर्खामा चाहिँ यहाँ उहाँहरूलाई निकै कष्टदायी जीवन बिताउनुपर्छ। यहाँको यातायातको लागि उहाँहरूलाई निकै सकस पर्छ। र यो कुरा चाहिँ मसँग यहाँ रहनुभएका एकजना यहाँ स्थानीयवासी हुनुहुन्छ, म उहाँसँग कुरा गर्न लागिरहेको छु। तपाईँ देख्नुहुन्छ यहाँ।
हजुर, मेरो ढोकबहादुर लिम्बू, ढोकबहादुर लिम्बू हो।
तपाईँको नाम के हो? अलिक साह्रो बोल्नुहोस्।
म यहाँ अहिले यो डुङ्गा
अनि तपाईँ यो चाहिँ ढोकबहादुरजी, तपाईँ यहाँ चाहिँ यो डुङ्गा जुन बर्खामा नचल्दाखेरि तपाईँहरू कसरी वारपार गर्नुहुन्छ?
हामी यहाँ चाहिँ वारपार डुङ्गा नचल्दाखेरि त वारपारै हुँदैन। यहाँ एकदम हाम्रो चाहिँ के छ भन्दाखेरि यो तम्बर नदीले गर्दा हामीले चाहिँ वारपार गर्नको लागि धेरै समस्या परेर यहाँ हाम्रो पुल बनाउनुको र पुल मागको लागि हामी गरिराखेको छौँ र त्यसमा चाहिँ हामी धेरै कोसिस गरेर र पनि बनिनु अहिले चाहिँ हामीले जो सहयोग गरेको अनुसार र माग गरेको अनुसार हुनुको लागि तयार भइसकेको छ। हजुर, हुँदैछ।
भइसक्यो, ल ठिक छ, हुँदैछ, बन्ने क्रममा छ होइन त?
हजुर, हजुर, खुसी।
खुसी हुनुहुन्छ? निश्चय नै यहाँ